गाइस मासु है, मासु
मासु
मासु लाछा डोरी बनाउनका लागि यो बनाएको साथीहरू, दिनभरिको खाना होइन। कस्तो फिल भइरहेछ?
नमजा
दुईजना नानी हुँदा त साह्रो सुहाउने रहेछ हौ।
मेरै हो त नि।
लागेको यस्तो भइरहेछ पन्जाको हालतमा पनि यो के हो यस्तो छ हालतहरू होइन।
तपाईँहरूलाई थाहा छैन गोर्खा लागेको भन्नै पर्यो।
तपाईँहरूलाई थाहा छ छैन नानी नै छ होइन साथीहरू। यो अँध्यारो भएको हो कि यो रात परेको हो कि यो के भएको हो हामीलाई नै थाहा छैन। 6 बजे 6 बजेर 10
फर्स्ट बाइट खाइ ल।
दिनु नदिनु पोटेटो खानु खान्छ
चेची खाएको देखाउँ त, चेची
गरेर
हो र
गाई छ हाम्रो चाहिँ खाना यहाँ।
सकभरमा चाहिँ मासु नलाइदिनु भयो अनि खाना पनि थोरै।
एक दुई पिस खाऊ न हौ, कस्तो मानिन र एउटै मासु खाऊ न भनेर पो झिकाएको त।
यता चाहिँ खानु नि त्यति मासु खाँदैछ यता त।
यो पनि धेरै
मुखदेखि थुक आइसक्यो गाइस।
50 केजी 25 25।
आज चाहिँ हामी मासु खाने भनेको होइन साथीहरू, तर चिची खाना भनेको कि साथीहरू। आज गाडी ढिलो आएर ढिलो तरकारी भयो, अर्को तरकारी त अलरेडी पाएको छ, तैपनि यो पनि पकाऊँ भन्ने कुरा भएर हामी पकाउँदैछौँ। Hello everyone, hello guys,
Hello, hi guys.
hello everyone, सेवा नमस्ते, welcome back to my channel again. This is Myakriti Mangpang Rai. तपाईँहरूलाई मेरो च्यानलमा फेरि पनि स्वागत छ साथीहरू। आयो सबैजना सन्चै हुनुहुन्छ होला भन्दै आजको new day new vlog start गर्दैछु। सो गाइज, आज पनि हामी आएको छौँ हाम्रो यो के भन्छ भने हामीले त्यो टार खन्दाखेरि भिडियो बनाएको थियौँ। टार हिजो सकेर आज सरासर 3 दिन आउनुभयो दिदी बहिनीहरू पनि यता, एकदमै धेरै म खुसी छु।
तर म चाहिँ होइन है अरे।
के हो सेम टिममा छ त सबैजना।
आफै होइन रे, सँगसँगै आएको सँगसँगै भयो त होइन।
छैन हौ, छैन, सेन्टीमा छैन हौ।
सो साथीहरू के भन्छ भने
भोलिदेखि चाहिँ नआउने अरे।
3 दिन सरासर आउनुभयो, यसपालि सबैजनाले सबैजना पनि सघाउनु भएर म एकदम धेरै खुसी छु। नत्र भने म आफै पस्नु पर्ने थियो साथीहरू। एकदम धेरै खुसी छु म साथीहरू देखेर। सो
धन्यवाद भन्नु छैन।
धन्यवाद तपाईँहरूलाई। अरू बेला पनि यसै यसै गर्नु भन्दाखेरि म त भ्याउँदिनँ, म सक्दिनँ भाउजू, खै नभन्नु गाइज।
अब त सम्झिने, अब चाहिँ सक्दिनँ म।
त्यही हो साथीहरू, खन्दैछौँ होइन। हाम्रो हालत देख्नु भने यस्तो छ कि रुगा लाग्न खोजेर रुगामा रुगा, गर्मीमा गर्मी, धुलोमा धुलो, आँखा दुखेर अरे यस्तो भएको छ अरे कसैको। सरासर 3 दिन भयो हुनु पनि, के गर्नु,
मेरो त केही दुखेको छैन, म त फलाम जस्तै मान्छे।
केही देखेको छैन अरे केही।
हिजो सिमेन्टी पनि उचाल्नु लाग्यो, सिमेन्ट पनि
सो त्यही हो साथीहरू, हामी अहिले चाहिँ यसो हावा खान आएको यहाँनिर होइन। हावा खाएर अगायौँ, अब भुँडी पनि भरियो। अब भुस्ना अड्किएर झन्डै मरे अरे।
साथमा भुसुना पनि खाएँ भन्नु नि।
त्यही हो साथीहरू, अब भने हामी फटाफट खन्छौँ, हेर्दै गर्नुहोला। सो गाइज, हामीले चाहिँ यो गरा पनि फिनिस्ड गऱ्यौँ होइन।
2 रुपियाँ गोटा
5 बजेछ अनि अब त्यही हो 5:13 भयो। अनि हामी अब खन्दैछौँ। अब भोलि पनि दिदीहरू आउनुपर्ने भयो अरे साथीहरू, म खुसी छु। अनि बहिनी चाहिँ आज छिटै घर जानुहुने अरे, किनभने उहाँको घरमा हुनुहुन्न। तपाईँहरूलाई लागिरहेको होला मेरो भिडियो आएन भनेर, एउटै कन्टेन्ट भएको कारणले चाहिँ मैले भिडियो ल्याउन पाएको छैन साथीहरू।
मेरो घरमा थुप्रो छ,
अब मकै मात्र गोडेको दिनै पछि कता ल्याउनु होइन।
मेरो घरमा त 12 जना छ।
अनि दिदीलाई चाहिँ एकछिन लगाउने नै हो। अब हामी तल पुच्छरको गरातिर जान्छौँ साथीहरू। So stay tune. Hello hello guys, हामी चाहिँ खनेर निस्किँदैछौँ होइन साथीहरू। यो अँध्यारो भएको हो कि यो रात परेको हो कि यो के भएको हो हामीलाई नै थाहा छैन। 6 बजे 6 बजेर 10 मिनट जति गयो होला। यो गराएको पनि यति खन्यौँ। दिदी पनि सरासर 3 दिन भयो साथीहरू। बहिनी चाहिँ अघि घर जानुभयो, किनभने आज बहिनीहरूकोमा चाहिँ बहिनीको आमा हुनुहुन्न अरे, अनि घरमा गएर गर्नु पऱ्यो नि त। अनि हामी जाँदैछौँ दुईजना बचेर, हाम्रो बचेरोहरू चाहिँ घरमा छ, मम्मीसँग जुत्दै बस्दैछ होला, मम्मीको दिमाग खराब गरिसक्यो होला।
के गर्दैछ?
अनि आज राति चाहिँ डर पानी पर्छ होला दिदी, के भएको यो यस्तो भइरहेछ साथीहरू। अब दिदीहरू भोलि पनि आउनुहुन्छ, अनि भोलिसम्म जति सकिन्छ सकिन्छ, त्यहाँदेखि चाहिँ म एक्लैले पनि सक्छु। आँट आयो साथीहरू, आँट आउँछ। अरू बेला त एक्लै गरिन्थ्यो, एक महिना लाएर भए पनि यसपालि त सघाउन आउनुभयो। आज यो गरेर सकेर पनि तल थालेर पनि अब सकिने लाग्यो साथीहरू, रात पर्यो।
मासु खोसा खोस गर्नु।
कुकुरलाई जोगाउनु है। गाइस हामी चाहिँ खन्दा खन्दा
1 2 3
गाइस होइन, दिनभरि खन्दा खन्दा दुईजना भाउजूहरू 50 केजी, 25 25।
अहिलेसम्म खनेको फेरि
मेरो छोरा त्यति आउँदैछ। लड्दैन कालु।
एकछिन बिसाम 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 बिसाम, मेरो ढाड खुसी।
होइन, जाऊ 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 न, उति त हो।
एकछिन एकछिन
जाँदै मान्छे त
हेर्दाको काल ढिँडो, ए हेर्दाको डाल ढिँडोको काल है।
हेर्दाको डाल ढिँडाको काल रहेछ।
हेर्दाको डाल
यता दुईजना चाहिँ मासु खोसा खोस गर्दैछ, हेर न।
नानी लु
स्टोमी के बोक्नु भएको? चिच्ची बोक्नु भएको
यो मान्छे त खतम पराउँछ।
हो र?
पोएकै मासुले भिडियो बनाइ बनाइ भइसक्यो।
अनि यही त नि गर्नु राम्रो त।
लडिन्छ नानु, आमालाई जाउँ न गएर।
यहीँ बिसाउँछ नि।
हे गाइस, अब चाहिँ हामी तरकारी पकाउन लागिरहेछौँ, राँगाको मासु। यता दिदी हुनुहुन्छ यहाँ, अनि म यहाँ मसला पिस्दैछु। गाइस यता चाहिँ हाम्रो मासु पाक्दैछ होइन, यता चाहिँ हुनुहुन्छ हाम्रो दिदी, यता बहिनी।
पक्रिँदै होला एकछिन, एकछिन पक्रिँदै न।
आज चाहिँ हामी मासु खाने भनेको होइन साथीहरू, तर चिची खाना भनेको कि साथीहरू, आज गाडी ढिलो आएर ढिलो तरकारी भयो। अर्को तरकारी त अलरेडी पाएको छ, तैपनि यो पनि पकाऊँ भन्ने कुरा भएर हामी पकाउँदैछौँ, हामी खानेवाला छौँ। भोलि पनि आउनुहुन्छ। अनि साथीहरू हामी यस्तै छ पारा, दुईजना यतै बहिनी नानाले दिनुहुन्छ, जानुहोस् त हेर्नु।
बसेर हेर न यहाँ दुईजना।
अनि हाम्रो चाहिँ यहाँ पाक्दैछ। हाम्रो गाउँको अर्ग्यानिक कामहरू चाहिँ यस्तै हो साथीहरू, यस्तो रमाइलो हुन्छ। यसपालि चाहिँ सघाउन आउनु भएर अलिकति भए पनि म खुसी छु एकदम। कस्तो फिल भइरहेछ?
नमजा
दुईजना नानी हुँदा त साह्रो सुहाउने रहेछ हौ।
मेरै हो त नि।
दुईजना नानी नि।
तपाईँलाई भन्दै गरेको क्या यो चाहिँ उदाहरण।
यहाँ प्याज छ, यहाँ मसला पिसेको छु गाइस, हेर्दै गर्नु होला।
प्याजबाट कला कला लसुनबाट मलाई भन्दै अरे त्यस्तै हेर न फेरि।
गाइस मासु है, मासु
मासु
मासु मासु खाने हो, मासु। तिठु चिची ए
छोरी आऊ त।
पाक्दैछ गाइस, मुखदेखि थुकाइसक्यो गाइस।
ओ आमा ओगनामा झनै कस्तो
धेर हुन्छ यो मासु चाहिँ नलाइदिनु फुपू सकभर।
खाऊ न हौ, छोरीलाई है
गाइस हाम्रो चाहिँ खाना यहाँ
सकभर मलाई चाहिँ मासु नलाइदिनु फुपू, अनि खाना पनि थोरै
एक दुई पिस खाऊ न हौ। कस्तो मानिस हौ, एउटै मासु खाऊ न भनेर पो झिकाएको त।
खानु नि त्यति मासु खाँदैछ यता त, मासु खाँदैछ भने
यो पनि धेर हुन्छ। यो मासु धेरै हुन्छ।
चिची
तपाईँको भाग खोइ, तपाईँको भागमा
होइन त्यतिमा नि धेर हुन्छ।
ए कान्छी, ए ल ल चम्ची देऊ न नानीलाई झिकेर।
होइन भाउजू, यत्रो हुन्छ फुपू।
ए ल ल लिनुहोस् चम्ची हजुरलाई, म यता गएँ ल बिस्तारी।
खोइ पर्छ नि त कामा,
हाम्रो बुढी त खाँदैन, चम्चीले भुइँमा पो राख्छ अहिले।
होइन एउटा नानीलाई चाहिँ अरे यहाँ चम्चीले।
यहाँ आऊ है पर्छ नि त कामा।
तपाईँ पनि यो अन्जुको बहिनी जस्तो मलाई पर्छ त काम हो भन्नु थाल्नु।
अँ
मलाई यो मासु धेर हुन्छ।
र यो चाहिँ बरु थोर हुन्छ होला, खानु न।
ए ए भाउजू, ए ए
कस्तो होइन, खानु नि।
ए ए
खानु नि त्यो के साह्रो।
र त
र त हौ
आकृति भाउजूको भाग दिनु हो है।
के साह्रो नि त्यति पनि
अहिले होइन, खेर जान्छ फुपू।
भन के
ए फुपू
आकृति र मेरो अगाडि त तपाईँ त
भरे मासु नखाएको
दिनभरि गरेको खानु न त्यति।
र त
खानुहोस्।
ल हेर न खाएको त्यहाँ
लाउनुहोस् भाउजू, खानुहोस्।
एक थाल मासु छ त मेरो लागि चाहिँ।
किने उता जाऊ।
हस् अब खाने, लु खानु खानु सबैजना।
हस्, सबैजनाले हात छोडौँ ल।
मै त फिनिस नानी। हस् छोडौँ छोडौँ,
म त सकिन्छ भोलि अब। पानी देऊ त, पानी
पानी खाने यहाँ दिनु त मम्मी।
छोरी त बत्ती हाम्रो त फेरि उस्तै छ, रनाउन बनाए जस्तो भइसक्यो त्यति खाँदै।
यसरी खानुहोस्, यसरी यसरी खानुहोस् न।
हुन्छ। रनाना खाऊ न हौ, के को रनाना
म त यस्तो गरेर त
भन न भन न अरे।
जाँड हाम्रोमा सानो बाबु खान्थ्यो, आज त पकाउनु पनि छोडे है।
सुन्नु है, भिडियो गर्नुहुँदैछ।
कसरी खाने?
हेर्नु, फर्स्ट बाइट खाएँ ल।
दिनु नदिनु पोटेटो खानुहुन्छ कि पोटेटो खानुहुन्छ
चिची खाएको देखाउँ त, चिची
गरेर
हो र?
हामी चाहिँ यसरी खान्छौँ है गाइस,
नपिरो
खान्छ,
हामी पनि खान्छौँ अब।
हो र त
नाटक मात्रै गरेको। आलु त मासु होइन।
राम राम, मलाई पनि धेर हुन्छ होला हौ यत्रो त।
सानीले त घुमाएरै दुईजना त लगाइदिनु भयो त यहाँ, मलाई त्यस्तै नखाने फेरि।
खाऊ न।
खानु तपाईँ पनि।
आज राँगो मासु म त ब्रोइलर त झिकाउनु त म उठ्छु।
मम्मी सन्ध्या दिदी उठ्नु त, त्यहाँ माथि खोर्सानी थियो। हो, बोतल छेउमा थियो मम्मी माथिकोमा।
हे भगवान्, अहिले चाहिँ किन नाटक त आलु नै खान्छौ त धेर।
यहाँ लगाइदिनु।
अम्मा चिचीको मन पर्यो।
एक भातभन्दा तरकारी धेरै छ,
कान्छी अल्छा खान्छौ?
मासु नै खाइहाल्नु पर्यो पहिले गाइज।
खान्छ मिलाइदिनु।
आज छिटो आएको टिपेर
यति नै खाएको
मासु ल त।
होइन भाउजू यहाँ छ त।
सुप लगाइदिनु पर्छ बिचरा, सुप लगाइदिनु तरकारी।
होइन फुपू भयो पर्दैन बाबा।
कान्छी खान्छौ?
ला तिमी कस्तो खाएको आमा?
भयो बाबा।
के गर्छ?
गाइज आज चाहिँ अर्को दिन भन्दै थिएँ मैले यो भिडियोमा चाहिँ होइन। मैले भिडियो बनाएको के भएर खै बोलाम नै आएन, साउन्ड नै आएन कि, सो त्यही भएर मैले भोइस ओभर गर्दैछु। अनि यो चाहिँ हाम्रो बारीहरू हामीले सकेको भन्दै थिएँ मैले होइन। अनि अहिले चाहिँ म आफै जाँदैछु, बहिनी आइसक्नु भएछ। अनि बहिनीले चाहिँ हिजो जाँदाखेरि तलको मेलोमै छोड्नु भएको थियो कि खन्ने कोदालीहरू चाहिँ। अनि मेरो ग्लोभ्सहरू त्यहीँ छ, लिएर आउनु ल भाउजू भनेर मलाई मेसेज गर्नुहुँदै थियो। अनि म चाहिँ बोकेर जाँदैछु। अनि दिदी चाहिँ अलिक पछाडि आउनुहुने भएर अनि म चाहिँ जाँदै थिएँ। अनि बहिनी चाहिँ आएर पनि खन्नु हुँदो रहेछ कि अँ अँ भन्नुहुँदै थियो। अनि सो म चाहिँ नुहाइधुवाइ गरेर होइन, आज चाहिँ मौसम एकदम जाडो छ, पानी पर्न पनि सक्छ। अनि सो हातमा चाहिँ फुर्लुङहरू लगेर म चाहिँ जाँदैछु। अब हामी चाहिँ फटाफट खन्छौँ। बहिनीहरू चाहिँ आजलाई समेत सरासर 4 दिन आउनुभयो। अनि 4 दिन आएर सघाउनु भयो सबैजनाले भन्दा पनि दुईजनाले सघाउनु भयो। अनि मलाई एकदमै धेरै धेरै सजिलो भयो कि साथीहरू। अरू बेला त अब अरू बेला पनि गरिन्थ्यो, गरिँदैन होइन, एक महिना लगाएर भए पनि गरिन्थ्यो। अनि यसपालि चाहिँ सघाउनु खेताला आउनु भएर म एकदमै धेरै ह्याप्पी छु। यतातिर चाहिँ धेरै झार पलाएको छ। अब त्यो गरादेखि सुरु गरेर हामी कहाँसम्म खन्छौँ, आज मौसमले कतिको साथ दिन्छ, सो हेर्दै गर्नुहोला है त। गाइज हामी चाहिँ अहिले यस्तो साह्रो पानी पर्न थालेर यहाँ मकै छराउनुतर्फ लाग्दैछौँ।
झ्याउमा के त कसैलाई चाहिँ
यस्तो पानी पर कि साथीहरू खाजा खानु निस्केको, हामी निस्केको निस्केकै भयौँ। अब बर्खा लाग्यो साथीहरू, पानी परेको परेकै परेको परेकै।
तपाईँहरूलाई थाहा छैन बर्खा लागेको भन्नै पर्यो।
तपाईँहरूलाई थाहा छ छैन। नानी पनि यहाँ मेरो थप्पड खाएर यहाँनिर अहिले चाहिँ अलिक तह लागिरहेको छ साथीहरू। नानी नानी भन्छ। सो त्यही हो। अनि एउटा चाहिँ यस्तो गर्दैछ फेरि राम्रो राम्रो मकै छरियो। हेलो गाइज, हामीले चाहिँ यो करा सकेर पनि त्यो सकेर पनि यो गरामा यति ल्यायौँ होइन। पानी परेर खाजा खानु गएको, पानी परेर मकै छराइयो। अनि अहिले बहिनी फेरि जानुभयो, दिदी र म चाहिँ जहिले पनि लास्टसम्म हुन्छौँ यहाँसम्म। अब दिदीहरू आजसम्म आउनुभयो सरासर 4 दिन, भोलिदेखि आउनु हुँदैन साथीहरू, भोलिदेखि म आफैले गर्छु। जे भए पनि अब गर्नै पर्यो, सक्नै पर्यो। अब भने चाहिँ हामी घर जान लागेको। यस्तो भइरहेछ पन्जाको हालत पनि यो के हो, यस्तो छ हालतहरू होइन।
देखाउनु क्या
सो त यो अब भने चाहिँ हामी जाँदैछौँ। आजलाई चाहिँ यति नै, बाई गरिदिनु।
बाई हात पनि कस्तो छ।
सो गाइज साथीहरू, फाइनल्ली हाम्रो चाहिँ अब मैले लगभग 2-3 दिन गरेँ भने मौसमले साथ दियो भने चाहिँ म आफैले पनि सक्छु होइन। पहिले पनि आफू आफैले नै सकेको। यसपालि चाहिँ हामीले सघाइ माग्यौँ अनि खेताला लायौँ भनौँ न, अनि सक्यौँ। अनि सो अहिले चाहिँ अब 9 9:30 भइसक्यो। अनि म चाहिँ अहिलेसम्म लाछा डोरी बनाउनको लागि यो बनाएको साथीहरू, दिनभरिको खानै होइन, राति सुत्नुभन्दा पनि के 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 बनाउनु मन लाग्छ। अनि लाछा डोरीको लागि यो फ्लावर बनाउँदै थिएँ। सो अब भने चाहिँ निन्द्रा पनि लाग्यो पऱ्यो होइन साथीहरू, यस्तो गलिएको छ नि लगातार है, लगातार लगातार। सो यति भन्दै आजको भिडियोलाई पनि इन्ड गर्ने बेला भएको छ। So thank you for watching, love you, bye bye.